शुक्ल पूर्णिमाबाट आरम्भ भएर माघ शुक्ल पूर्णिमासम्म चल्ने श्री स्वस्थानी परमेश्वरको व्रतकथा तथा माधवनारायण व्रत मेला अर्थात् साली नदी मेला भव्यताको साथ चलिरहेको छ। परम्परागत उक्त मेलामा भक्तजनको उल्लेखनीय उपस्थिति हुनुका साथै पूजा अर्चना भइरहेको छ।
हामी यो शङ्खरापुर नगरपालिकाको वडा नम्बर 7 को प्राङ्गण स्थित श्री स्वस्थानी माताको मन्दिरमा छौँ र अहिले हामी यहाँ हाम्रो उपाध्यक्ष अनि यहाँ लगायतका टिमसँग थोरै कुराकानी, बहस, छलफल गर्न गइरहेका छौँ। उपाध्यक्षज्यू, यहाँलाई हाम्रो बाइटमा स्वागत छ।
धन्यवाद।
वास्तवमा उपाध्यक्षज्यू, तपाईँले भन्नुपर्दा हाम्रो यो स्वस्थानी माताको महत्त्वको विषयमा केही अलिकति प्रकाश पारिदिनुहोस् ल हाम्रो दर्शकलाई।
यो पवित्र स्थल तीर्थस्थल साली नदीमा स्नान गर्दा तन शुद्धि हुने र दर्शन गर्दा मन शुद्धि हुने र श्री स्वस्थानी माताको दर्शन गर्दा श्री प्राप्त हुने भएको हुनाले यहाँ वर्षमा 11 महिनापछि एक महिना भव्य र सभ्य मेला लाग्छ। यहाँ दैनिक 1 लाख हाराहारीको दर्शनार्थीहरू तीर्थालुहरूको उपस्थिति हुन्छ र यहाँ हामीले अहिलेसम्म सभ्य तरिकाले दर्शन गर्न श्रोता दर्शकवृन्दहरूलाई उपस्थित गराउन सकेका छौँ।
जस्तै दिवाकर सर, तपाईँ अहिले यसपटकको साली नदी मेलामा भक्तजनहरूको चाप कतिको छ?
हजुर, यसपालि पोहोरको भन्दा अलिकति कमै देखाएको छु मैले। यो अहिलेपालि चाहिँ हाम्रो पौष महिनामा पनि परेको आधी र आधी माघमा पर्या भएर अलिकति भक्तजन कम, अनि यो शुक्र अस्त पर्या भएर पनि अहिलेपालि पोहोरको जस्तो छैन। पोहोर चाहिँ हाम्रो माघमा पुरा माघमा पर्या भएर भक्तजनको भिड थियो। अहिले चाहिँ यो माघ 1 गतेदेखि चाहिँ अलिकति भिड बढेको छ। पुस महिनामा पर्या उमा चाहिँ अलिक कम थियो, अहिले चाहिँ धेरै नै भिड छ। हिजो शनिबार त यहाँ टेक्नै सक्ने स्थिति नै थिएन, जस राम्रै छ अहिले भक्तजनको भिडै छ।
जस्तै अहिले पटक अब हजुरहरूको नेपाल बन्द अथवा मौसमको होइन त्यस्तो केही समस्या छैन। अब भक्तजन घट्नुको प्रमुख कारण हजुरलाई के लाग्छ?
भक्तजन घट्नुको चाहिँ प्रमुख कारण चाहिँ यसपालि पौषमा परेर पनि हो र अर्को एउटा चाहिँ शुक्र अस्त भएको कारणले हो।
एउटा मसल्ली
हजुर, त्यही कारणले अरू
अरू कारण त खास केही छैन।
म भन्छु यो विषयमा।
कुनै कारणले प्रभाव पारेको छैन, अरू कारणले कुनै प्रभाव परेको छैन।
यसपटक हाम्रो भक्तजन घट्नुको मुख्य कारण के हो थाहा भएपछि तपाईँ पनि बोलिदिनुहोस् ल।
यो अब भक्तजन त घट्या छैन, तैपनि कस्तो छ भने माघ महिना मान्छेको मनस्थिति माघ महिनामा लाग्ने मेला भने भएर अहिले पुस 17 गते नै लाग्यो। फेरि अहिले शुक्रास्त्र चलिरहेको छ 15 गतेसम्म। यी शुक्रास्त्र विभिन्न धार्मिक दृष्टिकोणले पनि घट्या जस्तो भएको, तर घट्या चाहिँ छैन है। मान्छे भक्तजनको उत्साह जङ्ग छ। आज पनि आइतबारको दिन पनि ठेलाम ठेला छ, भिड छ, जे होस् भ्याइ नै भ्याइ नै छ। मान्छेहरूलाई एउटा फुर्सद छ, समय छ, साधन छ। अहिले कहाँ जाम जस्तो भइरहेको छ क्या, फुर्सद छ, समय छ, साधन छ, अनि जहाँसुकै पनि मान्छे आइरहेका छन्। तर आउने क्रम पोहोरको भन्दा बढी छ, तर वर्षपछि बढ्दै गइरहेछ।
हस्, धन्यवाद।
घटाइसकेको।
हामी उपाध्यक्षज्यू, तपाईँको यो मैले यो श्री स्वस्थानी व्रतकथा यो साली नदी मन्दिरमा आउँदा मैले दुईवटा समिति देखेँ, एउटा श्री स्वस्थानी माताको मन्दिरको समिति देखेँ, एउटा तपाईँको तलको श्री माधवनारायणको समिति देखेँ। यो माधवनारायणको समिति र स्वस्थानी माताको समितिमा के फरक छ?
माधवनारायण श्री स्वस्थानी व्रत सेवा समितिले माघ मेला सञ्चालन गर्छ। स्वस्थानी मन्दिर व्यवस्थापन समिति जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घले स्वस्थानी मन्दिरको व्यवस्थापन गरिराखेको छ। यो दुईटा समिति एक आपसमा संयुक्त रूपमा मिलेर माघ मेला सञ्चालन गरेका छौँ।
यो दुईवटा समितिमा केही समस्या छ कि छैन दिवाकर सर?
छैन, अहिलेसम्म हामीले 48 सालदेखि नै यस्तै गरी चलिरहेछ। दुइटै समितिहरूले आफआफ्नो काम आफआफ्नो तरिकाले गरिरहनु भएको छ। अब कति कुरामा हामी तल्लो समिति माधवनारायण समिति र जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा समिति दुइटै मिलेर सहकार्य गरेर छलफल गरेरै अगाडि बढिरहेका छौँ। अहिलेसम्म एकदम राम्रो छ।
म्याडम, मैले तपाईँलाई केही विगत 2-4 वर्षदेखि नै यहीँ प्राङ्गणमा देखिरहेको छु होइन।
हजुर,
अब तपाईँले भन्नुपर्दा यहाँ सुधार्नु पर्ने तत्काल देखिने समस्या के छ?
तत्काललाई त खासै केही छैन। अब यो व्यवस्थापन चाहिँ अलि राम्रो हुनु पर्यो। यहाँ भिड जान्छ होइन, प्रहरी प्रशासनले अलि हेरिदिनु पर्यो होइन। भिडलाई नियन्त्रण प्रहरीहरू हुनुहुन्छ तर यहाँ भिडमा नियन्त्रण चाहिँ भएको देखिएको छैन। मैले हेर्दा अरू सबै ठिकै छ।
उपाध्यक्षज्यू, तपाईँहरूको यो समितिले यो बजार अनुगमन होइन, बजारको दरभाउ अलिकति बाहिर के छ मिडियामा भने आफू खुसी जुन पसलेहरूले आफू खुसी रेटमा सामान बेचेको छ भन्छन्, तपाईँहरूको समिति अथवा यहाँको पालिकाले केही यसमा सहकार्य गरेर यसलाई सिस्टममा ल्याउने केही प्रयास गरेको छैन?
हो, खासै गरी शङ्खरापुर नगरपालिकाले विगतका वर्षदेखि शुभ बजार निरीक्षण र परीक्षणको लागि एउटा समिति गठन गरेको छ। त्यसमा हाम्रो संस्थाको पनि एकजना प्रतिनिधि उपस्थित हुने भएको छ। र बजारमा के चलन छ भने दर भाउ एउटा राख्ने र पछि जोड्ने बेलामा केही रुपियाँ प्लस गरेर लिने त्यस्ता समस्याहरू देखिएको छ। त्यसलाई स्थानीय प्रशासनले निगरानी गर्नुपर्छ भन्ने मेरो धारणा छ।
दिवाकर सर, भविष्यमा हाम्रो यो साली नदी मन्दिरलाई, मन्दिर प्राङ्गणलाई यो हाम्रो नेपालको टप धर्मस्थल बनाउनलाई हाम्रो देशमा 3वटा सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र पालिका। यहाँबाट यो धर्मस्थललाई अलिक विशाल बनाउन केही पहल अथवा केही सहयोग अथवा केही सपोर्ट पाउनु भएको छ?
अहिले त हामीलाई छ यो हाम्रो यो जस्तो यो साली नदी भन्ने चाहिँ स्वस्थानीको चाहिँ महिमा यो नेपालभरि नै, नेपाल अधिराज्यभरि नै सबैमा चर्चा भएकै विषय हो। त्यही भएर यो साली नदी पनि हेर्नुहोस् न तपाईँले, हिजो पनि मेरो विचारमा लगभग 2 लाखजनाले दर्शन गर्नुभयो। यो स्वस्थानी कथामा आधारित भएको हुनाले साली नदीको यो हामीलाई जिल्ला विकासबाट पनि, नगरका पालिकाबाट पनि, पुरातत्व विभागबाट पनि सबै सहयोग आइरहेछ। यो भवन पनि पुरातत्व विभागले नै बनाइदिया हो। स्वस्थानी माताको मन्दिरको लागि चाहिँ हामीले यो कोटी होम लाएर 48 सालबाट कोटी होमहरू लगाएर बनायौँ। अब यो नर्मदेश्वरहरू सबै बनाइरहेछ, सरकारी बजेटहरू पनि आइरहेछ हाम्रो यहाँ।
म्याम, तपाईँको भनाइ केही छ? अब अहिले हामी लगभग अब हाम्रो कति दिन जति बाँकी छ यो साली नदी मेला हो, यसमा तपाईँले सुधार्नु पर्ने अथवा लाइनको व्यवस्था होइन, अब त झन् चाप बढेर जान्छ, अब केमा ध्यान दिनु पर्ला समितिले?
अब 8 दिन बाँकी छ अब हाम्रो। हजुर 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 हजुर। समितिले अब कसरी हुन्छ भक्तजनहरूले सहज तरिकाले भगवान्को दर्शन गर्न सकुन् भन्ने कुराले ध्यान दिनुपर्ने हुन्छ। हामीले सकेसम्म अब यहाँ प्रहरी प्रशासनसँग पनि सहयोग लिन्छौँ अनि सहयोग लिएर लाइन राखेर हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई सरल बनाउने कोसिस गर्दैछौँ।
काट्नु त एउटा
उपाध्यक्षज्यूलाई केही भन्नुपर्ने छ कि अथवा अब यो सरसफाइका कुरा भयो होइन, अब पछि अलिक पछि गएर तपाईँहरूले यसलाई सरसफाइदेखि लिएर यहाँका यो व्यवस्थापनलाई ध्यान दिनुपर्ने देखिन्छ। जस्तै हजुरले अब भन्नुपर्ने विषय अथवा गर्नुपर्ने कामहरू के के छन् अब यो मेलापछि
मेरो भनाइमा चाहिँ के छ भने हामी स्वस्थानीमा आधारित सालीनदी तीर्थ मनाइरहेका छौँ। यसमा के छ भने स्वस्थानीका 31 अध्यायमा वर्णन गरिएका विषयवस्तुका 31वटा मन्दिर स्थापना गरेर यो स्थानलाई बाह्रै महिनासम्म आन्तरिक पर्यटनको व्यवस्थापन गर्न सके अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद।
तपाईँले कसरी हेर्नुहुन्छ होइन, यहाँका समस्या, यहाँका राम्रा पक्ष, यो विषयमा तपाईँको भनाइ राखिदिनु।
यो राम्रो पक्षमा श्री स्वस्थानी परमेश्वरीको महिमा कथा अब हामीभन्दा हाम्रा पूर्वजहरू हैन पुर्खाहरूदेखि चलाइआएको हो। तर सर्वप्रथम त तल सालनदी मेला हो, स्वस्थानी भनेर माधवनारायण मेला चलाइन्छन्। त्यसपछि यो स्वस्थानी मेला भनेर पहिला हाम्रो लक्ष्मण बाबाले सुरु गर्नुभएको 2060 साल यो स्वस्थानी माता ल्याइएको र स्थापना गरिएको 2060 सालमा हो। 2060 सालदेखि स्वस्थानी मन्दिरको निर्माण कार्य हामी सुरु गर्दैछौँ। मन्दिरको अहिलेसम्ममा कलात्मक तपाईँको यस्तो राम्रो कलात्मक मन्दिर तपाईँको यहाँ निर्माण भएको यो सायद विश्वमा पहिल्यै नै हुनसक्छ, इन्डियामा पनि छैन, कहीँ पनि देखिँदैनन्।
यहाँ हुनु सालीनदी मन्दिरमा हुनुहुन्छ भन्दैन,
यो कलात्मक मन्दिरमा स्वस्थानी महिमा हामी यहाँ मानिरहेका छौँ साली नदीमा। तर तल व्रत माधवनारायण व्रत सेवा समिति पनि छन्।
अरू तपाईँलाई थप्नु भन्नुपर्ने केही छ भने भनिदिनु न प्लिज।
होइन, मैले त भन्न त अब सब हजुरहरू आउने स्वस्थानी मेलामा आउने भक्तजनहरूलाई सबैले स्वागतै छौँ। तर जुन अहिलेभन्दा 5 वर्षपछि र 5 वर्ष अगाडिदेखि जे जति हामीले गर्नुपर्ने समिति या हामी साँखुवासी, साँखु पालबारी लगायत शङ्खरापुर नगरपालिकाका सम्पूर्ण दाजुभाइहरूले यति मेहनत र यो मेला एउटा सिद्ध्याउनको लागि करिब करिब 200 जनाले स्वयंसेवक प्रत्येक दिन गरिराख्नु भएको छ। त्यो प्रत्येक दिन स्वयंसेवक गर्नुभएको दाजुभाइ सबलाई धन्यवाद दिन्छु र हामीमा केही कमी कमजोरी छ भने त्यसको लागि क्षमा याचना गर्छौँ।
हस्, धन्यवाद। ल उपाध्यक्षज्यू, तपाईँलाई पनि अब केही भन्नु छ भने भनिदिनुहोस्, नत्र भने अब
हस्, तपाईँ आउनुभयो, हामीलाई बोल्ने मौका दिनुभयो। ओके टेलिभिजनलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद।
हजुरको परिचय पनि आओस् न लगभग मोटामोटी
म हिरा पाण्डे, नुवाकोट हो। म विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य हो। नेपाली कङ्ग्रेसमा पनि आबद्ध छु।
प्लिज। यो सालीनदी प्राङ्गण, सालीनदी अथवा माधवनारायण धर्मतीर्थमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
वास्तवमा अहिले तपाईँलाई यो विदेशीको धर्महरू भित्रिरहेको छ है, तपाईँ राजनीति गर्नुहुँदो रहेछ, गणतन्त्र लोकतन्त्र आएपछि नयाँ नयाँ धर्महरू भित्रिरहेका छन्।
हजुर।
तपाईँ यो श्री स्वस्थानी धर्मकथा अथवा हिन्दूहरूको यो ठुलो एउटा देवतीर्थ जस्तो मानिन्छ, तपाईँ यो खास श्री स्वस्थानी धर्मकथालाई तपाईँ कसरी विश्वास गर्नुहुन्छ अथवा यसको महत्त्वको बारेमा थोरै भनिदिनुहोस् ल, धार्मिक नेपाली धर्मको विषयमा भनिदिनुहोस् प्लिज।
म के अरे विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हो होइन।
हजुर,
अब के अरे धर्म भनेको केवल पूजापाठ गर्ने मात्रै होइन, धर्म भनेको असल संस्कार सिक्ने पनि हो। हाम्रो धर्महरूले के सिकाउँछ भने एउटा त धार्मिक पर्यटकहरू बढाइरहेछ, अर्को कुरा चाहिँ हाम्रो धर्म भनेको सनातनदेखि चलिआएको हो। यहाँ कसैले हाम्रो नेपालको माटोमा हेऱ्यो भने हरेक नदीको नाम होस्, कुनै पनि ठाउँको नाम होस्, हरेक डाँडाहरूको नाम होस्, सबै धार्मिक रूपले जोडिएको छ।
हिन्दू धर्म सम्बन्धी यो नेपालीहरूको यत्रो हेर्नु त एउटा गौरव मान्छन्, तर धर्ममा चाहिँ नि अब यो कोही के भन्छन् कोही के भन्छन्, धर्म र जातमा राजनीति गर्न खोज्छन् होइन। तपाईँको यो धर्म सम्बन्धी तपाईँको भनाइ प्रश्न पार्नु
धर्म भनेको धारण गर्ने कुरा हो। हामीले धर्मलाई के हेरेका छौँ भने हरेक कुराहरू जस्तो हिन्दू धर्ममा जातभातमा के अरे एकदम कडा छ भन्छ, अनि छुवाछुत छ भन्छ, तर हामीले हेऱ्यौँ भने यो सबै बकवास हो के। अब अहिले यहाँ हामीले हाम्रो धर्मको विरोध गर्नेहरूले के भनिरहेका हुन्छन् भने हिन्दूहरूमा छुवाछुत छ, जातपातको विभेद छ, लैङ्गिक विभेद छ, यो भनेको यस्तो हो भनेर भन्छन्। हामीले धेरै सुनेका छौँ। तर म चाहिँ के भन्छु भने हिन्दू धर्ममा विभेद छैन। तपाईँहरूले हेर्नु भएको छ हरेक त्यो हाम्रो यो मन्दिरमा आउँदाखेरि कोही पनि जात, म यो जात कुन जात भनेर हामीलाई गेटमा सोधिँदैन। र तपाईँले हेर्नुभयो भने अब मनोकामनामा जानुभयो भने मगर पुजारी छ होइन, अब यो महाङ्कालमा जानुभयो भने दलित पुजारी छ, हाम्रो विष्णुदेवी मन्दिर छ त्यहाँ चाहिँ नेवार जातिको पोडे भन्ने जाति पुजारी छ भने कसरी ऊ भयो। अनि त्यसपछि हाम्रो हिन्दू धर्ममा लैङ्गिक विभेदता छैन। किन छैन भने अब महिलाहरूलाई लक्ष्मी, सरस्वती, महाकालीको रूपमा पूजा गरिन्छ, आदिशक्तिको रूपमा पूजा गरिन्छ। जति हिन्दू धर्ममा हामीलाई स्वतन्त्रता छ, अरू धर्ममा हामीले स्वतन्त्रता देखेका छैनौँ। तर यो नेपाललाई एउटा पश्चिमीकरण गर्ने, हाम्रो धार्मिक के अरे अस्तित्व मेटाएर हाम्रो यो पर्यटन क्षेत्रहरूलाई जुन एउटा आम्दानी हुन्थ्यो त्यसलाई रोकेर उनीहरूले आफ्नो एउटा गोटी खेल्न खोजिरहेछ। तर हामी के भन्छौँ भने अबको सरकारले हिन्दू धर्मलाई पनि जसरी एउटा विदेशी चलखेलमा जसरी धर्मनिरपेक्षता बनाइयो, तर संसारमा कहीँ पनि धर्मनिरपेक्षता छैन। कुनै न कुनै देशको एउटा धर्म हुन्छ, धर्म नभयो भने अनुशासन हराउँछ। अहिले यही धर्म नभएको कारणले यो देश लथालिङ्ग छ। त्यसैले के भन्छु भने अब संसदको चुनाव हुँदैछ 21 गते। अहिले आउने मान्छेहरूले धर्मलाई एउटा उ गरेर अहिले हामीले देख्यौँ मोदीले कति एउटा कुण्ड मेला राखेर करोडौँ भित्राउनु भयो, अरबौँ पैसा आयो भने हामीले पनि पशुपतिनाथ यहाँ भयो, त्यसपछि मुक्तिनाथहरूलाई धार्मिक क्षेत्र बनाएर धेरै धेरै पर्यटकहरू भित्राउन सक्छौँ, धार्मिक पर्यटक भित्राउन सक्छौँ। नेपाल एउटा दुई उसको बिचमा छ। हामीले एउटा यो पर्यटक हब बनाउनको लागि पनि धर्मलाई जोड्नुपर्छ र हिन्दू राष्ट्र बनाएर हामी अगाडि बढ्यौँ भने हामीले यो देशको विकास गर्न पनि सक्छौँ।
यस्तो छ म्याम, तपाईँ।